नमस्कार, हार्दिक स्वागत छ तपाईलाई आईसीटी नलेज युट्युब च्यानलमा। सदा जस्तै आज पनि फरक एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आज मैले नागरिक लगानी कोषका सहभागीहरूलाई बायोमेट्रिक केवाइसी अपडेट सम्बन्धी सूचना र त्यो सूचना बमोजिम हामीले बायोमेट्रिक केवाइसी को लागि घरैमा बसेर केवाइसी कसरी अपडेट गर्ने भन्ने बारेमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। अब नागरिक लगानी कोषको बायोमेट्रिक केवाइसी अपडेट सम्बन्धी सूचनातर्फ लागौँ। हालै मात्र नागरिक लगानी कोषले नागरिक लगानी कोषद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरू कर्मचारी बचत वृद्धि अवकाश कोष, उपदान कोष योजना, राष्ट्रसेवक बीमा कोष योजना लगायतका सहभागी कर्मचारीहरूले ग्राहक पहिचान विवरण बायोमेट्रिक केवाइसी अद्यावधिक गर्नुपर्ने भएकाले गर्दाखेरि यस कोषका सहभागीहरूले कोषको अनलाइन पोर्टल ई सर्भिस पोर्टल मार्फत आफ्नो ग्राहक पहिचान विवरण चाहिँ अद्यावधिक गर्न हालै मात्र अनुरोध गरेको छ। सो अनुसार हामीले केवाइसी कसरी अपडेट गर्ने भन्ने विषयमा आजको भिडियो केन्द्रित रहनेछ। अब लागौँ भिडियोतर्फ। सर्वप्रथम तपाईले नागरिक लगानी कोषको वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसका लागि कुनै पनि ब्राउजरमा गएर nlk.org.np गर्नुस्। त्यसपछि स्किप टु वेबसाइट गर्नुस्। त्यसपछि ई सर्भिसमा जानुस्। ई सर्भिसमा गइसकेपछि लगइन गर्ने अप्सन आउँछ। लगइन गर्ने अप्सन आइसकेपछि तपाईले आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुस्। लगइन गरिसकेपछि हामीले ड्यासबोर्डमा change password, KYC update, product mapping, online loan request जस्ता बटनहरू देख्छौँ। हामीले केवाइसी अपडेटमा क्लिक गर्ने। त्यसपछि यहाँ हाम्रो केही डिटेल्स आउँछ, बाँकी नभएको डिटेल्सलाई हामी यहाँ भर्छौँ। यहाँ नेम छ, फर्स्ट नेम छ, मिडल नेम छ, त्यस्तै गरेर लास्ट नेम छ, त्यस्तै गरेर फर्स्ट नेम लोकल ल्याङ्ग्वेज भनेको छ, त्यसलाई हामी भर्छौँ। त्यस्तै गरेर मिडल नेम, त्यस्तै लास्ट नेम लोकल ल्याङ्ग्वेजमा हामी यसलाई भर्छौँ। त्यसपछि कन्ट्रीमा चाहिँ हामी गएर सर्च बटनमा क्लिक गर्छौँ। क्लिक गरेर नेपाल चुज गर्छौँ। त्यस्तै जेन्डर के हो त्यो चुज गर्छौँ। त्यस्तै गरेर रिलिजन चाहिँ हामी यहाँनिर ड्रप डाउन एरोमा क्लिक गरेर चाहिँ हामी छान्छौँ। अनि त्यस्तै वैवाहिक स्थिति के हो त्यो पनि हामी यहाँ छान्छौँ। कास्टलाई पनि हामी यहाँ सर्चमा क्लिक गरेर के हो हामी त्यो छनौट गर्छौँ। त्यस्तै गरेर पान नम्बर यहाँ अलरेडी अस्ति नै छ। त्यस्तै बर्थ डेट यहाँ हामी राख्छौँ अनि बर्थ एड्रेस पनि हामी राख्छौँ। त्यस्तै गरेर बर्थ एड्रेस लोकल ल्याङ्ग्वेज भनेको छ, यसलाई पनि हामी यहाँ भर्छौँ। त्यस्तै गरेर बर्थ वार्ड नम्बर छ, सिटिजनसिप नम्बर यहाँ राख्नुहोस्। त्यस्तै गरेर सिटिजनसिप इस्यु डेट, नागरिकता जारी भएको मिति यहाँ छनौट गर्नुहोस्। त्यस्तै गरेर नागरिकता जारी गर्ने कार्यालय यहाँनिर लेख्नुहोस्। त्यस्तै गरेर नागरिकता जारी भएको जिल्ला यहाँ छनौट गर्नुहोस्। अनि mobile number, telephone number, email लगायतका कुराहरू यहाँ भर्नुहोस्। त्यस्तै गरेर पेसा अकुपेसन यहाँ छनौट गर्नुहोस्। त्यस्तै गरेर पदलाई पनि छनौट गर्नुहोस्। अनि इम्प्लोइ स्ट्याटस इम्प्लोइड हो कि होइन त्यो छनौट गर्नुहोस्, इम्प्लोइड राखौँ यहाँ। त्यस्तै गरेर इन्कम सोर्स के हो त्यो छनौट गर्नुहोस्, यहाँ स्यालेरी छनौट गरौँ। त्यस्तै गरेर एनआइडी नम्बर भनेको छ, राष्ट्रिय परिचय पत्र नम्बर, यो हजुरहरूसँग छ भने राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोस्। त्यस्तै गरेर त्यो राष्ट्रिय परिचय पत्र इस्यु डेट कहिले जारी भयो त्यो राख्नुहोस्, जारी भएको मिति। त्यस्तै गरेर is high profile भनेको छ, यसलाई नो गर्नुहोस्। त्यस्तै गरेर एनुअल इन्कम वार्षिक आम्दानी कति छ त्यो वार्षिक आम्दानी यहाँ राख्नुहोस्। अब स्पाउसको इन्फर्मेसन छ यहाँ। स्पाउस इन्फर्मेसनमा स्पाउसको नेम लेख्नुहोस्। त्यस्तै गरेर लोकल ल्याङ्ग्वेजमा पनि नेम लेख्नुहोस्। अनि स्पाउसको बर्थ डेट राख्नुहोस्। त्यस्तै गरेर यहाँ सिटिजनसिप नम्बर राख्नुहोस्। त्यस्तै स्पाउसको सिटिजनसिप इस्यु डेट राख्नुहोस्।
अनि स्पाउसको सिटिजनसिप इस्यु डिस्ट्रिक्ट यहाँ सर्चमा गएर छनौट गर्नुहोस्। त्यस्तै गरेर स्पाउसको अकुपेसन के हो त्यो यहाँ छनौट गर्नुहोस्। त्यसपछि फ्यामिलीमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि रिलेसनको यतापट्टि सर्च आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फादर, मदर अथवा ग्रान्डफादर के हो छनौट गर्नुहोस्। त्यसपछि फुल नेममा नेम राख्नुहोस्। नेम राखिसकेर is alive भनेको छ, त्यो राइट हान्नुभयो भने जीवित हुनुहुन्छ भने राइट हान्नुहोस्, होइन भने त्यहाँ टिक नहान्नुहोस्। त्यसपछि गएर पर प्लस बटनमा क्लिक गर्नुहोस्। यसरी नै फादरको, मदरको, ग्रान्डफादरको, ग्रान्डमदरको हजुरहरूले एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अनिवार्य चाहिँ के के छ भने फादर, मदर, ग्रान्डफादर र ग्रान्डमदरको चाहिँ एकदमै अनिवार्य छ, त्यो चाहिँ भर्नै पर्छ। त्यस्तै गरेर एड्रेसमा जानुहोस्। त्यसपछि एड्रेसमा गएर पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस यहाँ दिएअनुसार भर्नुहोस्। प्रदेश भयो, त्यस्तै गरेर जिल्ला भयो, अनि स्थानीय तह भयो, टोलको नाम भनेको छ यसलाई भर्नुहोस्। त्यस्तै गरेर टोलको नाम चाहिँ लोकल ल्याङ्ग्वेजमा के हो त्यो भर्नुहोस्। वार्ड नम्बर भर्नुहोस्, हाउस नम्बर पनि छ त्यो पनि भर्न सक्नुहुन्छ। त्यस्तै गरेर पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस उस्तै छ भने टेम्पोररी एड्रेसको मुनितिर यहाँ सेम एज पर्मानेन्ट भनेर क्लिक गर्नुहोस्। फरक छ भने यहाँ भर्नुहोस् छनौट गरेर। त्यसपछि नोमिनी इन्फर्मेसन डिटेल भर्नुहोस्। यहाँ नोमिनीको नेम, त्यस्तै गरेर जेन्डर, रिलेसन, त्यस्तै गरेर कन्ट्रीलाई छनौट गर्नुहोस्, लोकल बडीलाई पनि छनौट गर्नुहोस्, वार्ड नम्बर राख्नुहोस्, त्यस्तै गरेर टोलको नाम राख्नुहोस्, सिटिजनसिप नम्बर राख्नुहोस् यहाँनिर, अनि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट राख्नुहोस्, अनि नागरिकता जारी भएको डेट राख्नुहोस्, त्यसपछि मोबाइल नम्बर राख्नुहोस्। त्यस्तै गरेर अब डकुमेन्टमा गइसकेपछि चाहिँ यहाँ डकुमेन्टको टाइप छनौट गर्नुहोस्। यहाँ यो चाहिँ जेपिजी अथवा पिडिएफ फर्म्याटमा, पिएनजी फर्म्याटमा यो चाहिँ 2 MB भन्दा कमको डकुमेन्ट हजुरले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ डकुमेन्ट टाइपमा हजुरले नागरिकता गर्नुहोस्, सिटिजनसिप गर्नुहोस्, त्यसपछि डकुमेन्ट टाइटलमा सिटिजनसिप लेख्नुहोस्, त्यसपछि सिटिजनसिपलाई यहाँ एडमा गएर छनौट गरेर प्लस बटनमा गएर राख्नुहोस्। त्यस्तै गरेर सिआइटीको कार्ड बोथ साइड आउने गरी स्क्यान गरेको कार्डलाई पनि यसरी यहाँनिर डकुमेन्ट टाइपमा सिआइटी कार्ड गर्नुहोस्, टाइटलमा सिआइटी कार्ड लेख्नुहोस् अनि त्यसपछि छनौट गरेर राख्नुहोस्। त्यसपछि ब्याङ्क डिटेल्समा चाहिँ यही डकुमेन्टमै नोमिनीको फोटो पनि यसरी नै अपलोड गर्नुहोस् तपाईँले। त्यसपछि ब्याङ्क डिटेल्समा चाहिँ ब्याङ्कको नेम यहाँ सर्चमा गएर छनौट गर्नुहोस्, त्यसपछि ब्रान्च नेम लेख्नुहोस्, त्यसपछि ब्याङ्क अकाउन्ट नम्बर यहाँ लेख्नुहोस्। यति गरिसकेपछि यो जुन स्टार चिन्ह लागेको छ, रातो स्टार चिन्ह लागेको छ, यी सबै कुराहरू भरिसकेपछि चाहिँ हजुरले सेभ भन्ने बटन माथि टपमा गएर सेभ भन्ने बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि सेभ हुन्छ अनि त्यसपछि एउटा पिडिएफ फाइल डाउनलोड हुन्छ। त्यो पिडिएफ फाइल डाउनलोड भएको पिडिएफ फाइलमा चाहिँ केवाइसी रिक्वेस्ट पिडिएफ डाउनलोड हुन्छ। त्यहाँ अघि हामीले भरेका डिटेल्स कुराहरू यहाँ आउँछ र लास्टमा यसको अन्त्यमा चाहिँ कन्ट्रिब्युटर सिग्नेचर भनेको छ, योगदानकर्ताको दस्तखत अथवा सही गरेर नजिकको नागरिक लगानी कोषको कार्यालयमा ओरिजिनल नागरिकता र ओरिजिनल सिआइटी कार्ड लिएर गएर हामीले चाहिँ बायोमेट्रिक केवाइसी अपडेट गर्न सक्छौँ। यदि युजर नेम र पासवर्ड हजुरको छैन भने रजिस्टर फर ई सर्भिसमा जानुहोस्, त्यसपछि पर्सनल लगइनमा गएर आफ्नो विवरण डिटेल्स भर्नुहोस्, भरिसकेर अनुरोध पठाउनुहोस्। पठाइसकेपछि कोषले कर्मचारीको मोबाइल नम्बर र इमेलमा युजर नेम र पासवर्ड प्रदान गर्छ। त्यसपछि हजुरले चाहिँ युजर नेम र पासवर्ड राखेर लगइन गरेर केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। यहाँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र यदि च्यानललाई हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। धन्यवाद।